नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामे
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पेट्रोलमा इथानोल मिश्रण गर्ने बाटो खुले पनि कार्यान्वयनमा भने चुनौती। स्पष्ट कार्ययोजनाका साथै निजी क्षेत्रको सहभागिता र प्रभावकारी नियमनमा राज्य गम्भीर हुनुपर्ने।
विकेन्द्रित हुन सकेन वित्तीय कारोबार। निक्षेपको 66 र कर्जाको 60% बागमतीमै। सुधारका लागि सार्वजनिक वित्तीय व्यवस्थापन सुधार रणनीति तर्जुमा।
सहज उपलब्ध हुने तरकारी लगायत दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धिले उपभोक्ता मारमा अनुगमन र नियमन गर्नुपर्ने निकाय मौन। उपभोक्ता संरक्षणको नारा कागजमा सीमित।
निर्वाचनको तयारी र सुरक्षाबारे प्रधानमन्त्रीको चासो। निर्वाचन भयरहित र सुरक्षित गराउन सुरक्षा निकायहरू तयार। ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगको आग्रह।
चालु आर्थिक वर्षको 5 महिनामै भित्रियो 8 खर्ब 70 अर्ब रेमिटान्स। विदेशी सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड। शोधनान्तर स्थिति 4 खर्ब 21 अर्ब 89 करोडले बचतमा।
इरानमा 2 सातादेखि महँगी विरुद्ध भइरहेको विरोध प्रदर्शन देशभर फैलियो। निर्वासित युवराजको अपिलपछि प्रदर्शन तीव्र। 1979को इस्लामिक क्रान्ति सङ्कटमा परेको विश्लेषण।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 27 रनले पराजित। 184 रनको लक्ष्य पछ्याएको नेपाल 156 रनमा सीमित।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले हालै मात्र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेको छ। झन्डै 2 दशकदेखि छलफलमा रहेको यो विषय मन्त्री परिषदबाट पारित भएसँगै यसको वास्तविक चुनौती कार्यान्वयनमा केन्द्रित भएको छ। पेट्रोलमा 10% इथानोल मिश्रण गर्न सकियो भने त्यति मात्रामा पेट्रोल आयात घट्ने विश्वास सरकारले गरेको छ। एक रिपोर्ट। इथानोल जैविक स्रोतबाट उत्पादन हुने इन्धन हो। यो मुख्यतः उखुको मौलिसस अर्थात् खुदो जस्तो पदार्थ र सिमल तरुल जस्ता कच्चा पदार्थबाट उत्पादन गर्न सकिन्छ। सरकारले हालै मात्र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेको छ। झन्डै 2 दशकदेखि छलफलमा रहेको यो विषय मन्त्री परिषदबाट पारित भएसँगै यसको वास्तविक चुनौती कार्यान्वयनमा केन्द्रित भएको छ। पेट्रोलमा इथानोल मिसाउने निर्णयले इन्धन आयातमा निर्भरता घटाउने, वैदेशिक मुद्रा बचत गर्ने र स्वदेशी कच्चा पदार्थको उपयोग बढाउने अपेक्षा गरिएको छ। हाल प्रयोग हुने पेट्रोलमा 10% सम्म इथानोल मिश्रण गर्न सकिने प्राविधिक आधार तय भएको नेपाल आयल निगमको भनाइ छ।
इथानोल भनेको चाहिँ हाम्रो जुन बायो प्रडक्टको रूपमा यो चिनी उद्योगहरूबाट जुन बायो प्रडक्ट मोलासिसबाट बन्ने जुन बायो प्रडक्ट छ त्यसलाई चाहिँ हामीले इथानोलको रूपमा चिन्ने गरेका छौँ हैन। बाहिर चाहिँ यसलाई इन्धनको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ भने नेपालमा चाहिँ अस्ति मात्रै यो पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 जुन मन्त्री परिषदले स्वीकृत गरेको छ, अब त्यसको आधारमा चाहिँ निगमले पनि यसमा प्रक्रिया चाहिँ अगाडि बढाउँछ। त्यसले एउटा त वैदेशिक मुद्रा बाहिरिनबाट रोकियो, 10% जति हाम्रो अहिले खपत छ त्यसको 10% पनि हामीले त्यो जोगिने भयो। दोस्रो हेर्नुहुन्छ भने यहाँ नेपालकै उद्योगीहरूले उद्योग सञ्चालन गरेर वैदेशिक लगानी ल्याएर भए पनि उद्योग सञ्चालन गरेर उद्योगहरू सञ्चालन गर्ने भए। तेस्रो यहाँ रोजगारी सिर्जनाको अवसर पनि हुने भयो र अर्को यो वातावरण प्रदूषण जुन छ त्यसमा पनि यिनले सहयोग पुर्याउँछ।
इथानोल जैविक स्रोतबाट उत्पादन हुने इन्धन भएकाले यसलाई पेट्रोलसँग मिश्रण गर्दा आर्थिक, वातावरणीय र प्राविधिक हिसाबले बहुआयामिक लाभ हुने जानकारहरू बताउँछन्। सबैभन्दा ठूलो फाइदा इन्धन आयातमा निर्भरता घट्नु हो। हाल नेपालले प्रयोग गर्ने पेट्रोल 100% आयातमा निर्भर छ।
पेट्रोलमा 10% इथानोल मिश्रण गर्न सकियो भने त्यति मात्रामा पेट्रोल आयात घट्ने विश्वास सरकारले गरेको छ। यसका साथै इथानोल मिश्रणले वातावरणीय प्रदूषण कम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। कृषि र उद्योग क्षेत्रका लागि पनि इथानोल मिश्रण फाइदाजनक हुने देखिन्छ। पेट्रोलमा इथानोल मिसावट सुरु गर्न सकिएमा आयातित इन्धनमा निर्भरता केही हदसम्म घट्न सक्छ। साथै उखु, मकै, कासाबा अर्थात् सिमल तरुल जस्ता कृषिजन्य कच्चा पदार्थबाट इथानोल उत्पादन गर्न सकिने भएकाले यसले कृषकलाई नयाँ बजार र मूल्य सुनिश्चित गर्ने सम्भावना पनि बोकेको छ। यसले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने र रोजगारी सिर्जना गर्ने अपेक्षा सरकारले गरेको छ।
खास गरिकन यो इथानोल चाहिँ के हो भने हाम्रो नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुबाट उत्पादन हुने भावनाले कम्तीमा 10% चाहिँ हाम्रो आयात घटाएर आन्तरिक उत्पादनले भ्याउन सक्छ भने त्यो चाहिँ सुरुवात गर्ने गरिकन भएको हो चाहिँ। र मुख्य चाहिँ के छ भने हामीसँग भएको चाहिँ जमिनहरू जुन छ अहिले बाँझो भइरहेको धेरै छ, यसलाई यो उत्पादन गर्न जुन चाहिँ कच्चा पदार्थ प्रयोग गरिन्छ जसलाई कासाबा भनेको सिमल तरुल भनिन्छ, त्यस्तो चिजहरूबाट बनाउने। त्यसै गरिकन यो उखुबाट जुन रस निकालेर चिनी बनाइन्छ, चिनी बनाउँदा जुन बाई प्रोडक्ट उत्पादन हुन्छ मोलासिस, त्यो मोलासिसबाट पनि बन्ने भावनाले यी चिजहरू अहिले खेर गइरहेको छ, त्यसलाई निकासी गर्ने अनुमति पाइराखौँ भन्ने पनि अवस्था छ। त्यो भावनाले यी धेरै कुराहरू र अनि मुख्य कुरो त के हो भने जस्तो अब यसमा लगानी पनि आउने भयो यो उत्पादन गर्नलाई। अहिलेसम्म नेपालमा उत्पादन भएको थिएन र उत्पादन भएर प्रयोगमा आउने स्थिति भइसकेपछि कम्तीमा आन्तरिक अर्थतन्त्रलाई पनि यसले काहीँ न काहीँ चलायमान बनाउँछ भन्ने खास चाहिँ उद्देश्य त्यही नै हो।
पेट्रोलमा इथानोलको प्रयोग सम्भव भए नेपालले विदेशबाट भित्र्याउने पेट्रोलको परिमाण उल्लेखनीय रूपमा घटाउन सक्ने देखिन्छ। नेपाल आयल निगमको आन्तरिक अध्ययन अनुसार इथानोल मिसाइएको पेट्रोल बिक्री गर्दा देशभर दैनिक करिब 4 लाख लिटर पेट्रोलको खपत कम हुन सक्छ। वार्षिक हिसाबले झण्डै 14 करोड 40 लाख लिटर पेट्रोल आयात आवश्यक नपर्ने अनुमान आयल निगमले गरेको छ। तर देशैभरि एकैसाथ यो प्रक्रिया लागू गर्न सहज भने छैन। यसका साथै कार्यादेशले इथानोल आयात सम्बन्धी कुनै पनि व्यवस्था नगरेको आयल निगमको भनाइ छ। यो सँगै इथानोल उत्पादनको अवस्था सम्बन्धी प्रश्नमा आयल निगम र उद्योग मन्त्रालयले आन्तरिक उत्पादन शून्य रहेको बताएका छन्।
अहिले जुन स्वीकृत भएको छ आदेश, त्यसमा के भनिएको छ भने 100% हामीले स्वदेशी उत्पादन मात्रै चाहिँ हामीले प्रयोग गर्ने, स्वदेशमा उत्पादन भएको इथानोल मात्रै प्रयोग गर्ने भनेका छौँ। अहिले नेपालको चिनी उद्योगहरूमा उत्पादन भइरहेको इथानोल चाहिँ 95% प्योर इथानोल मात्रै हो। तर हामीले पेट्रोलियम पदार्थमा मिश्रण गर्ने भनेको इथानोल चाहिँ 99.5% भन्दा माथि प्योर चाहियो हामीलाई, एनहाइड्रस इथानोल भन्छौँ हामीले, जुनमा चाहिँ पानीको मात्रा चाहिँ एकदमै कम हुनुपर्छ हैन। त्यो चिज चाहिँ अहिले नेपालमा उत्पादन भएको छैन। अहिले नेपालमा उत्पादन भइरहेको चिनी उद्योगहरूमा चाहिँ उत्पादन भइरहेको 99.5% इथानोल मात्रै हो।
अहिले हाम्रो एक्जिस्टिङ रूपमा उत्पादन छैन, किनभने यो इथानोल भनेको अल्कोहल हो, त्यो मिसाउने कुरो हो। त्यो भावनाले अहिले यसको उत्पादन भएको छैन। यसमा स्पष्ट बुझ्नुपर्ने के हो भने हामी इथानोल आयात गरेर मिसाउने हाम्रो पोलिसी होइन।
अर्को महत्त्वपूर्ण कुरा भनेको नेपालमा व्यावसायिक रूपमा इथानोल उत्पादन गर्ने पूर्वाधार कमजोर हुनु हो, जसका कारण सरकारले गरेको यो निर्णय कमजोर देखिन्छ। आयल निगमले चालु आर्थिक वर्षको हालसम्ममा मात्रै 75 करोड 25 लाख 30 हजार लिटर पेट्रोल आयात गरेको देखिन्छ। यही तथ्याङ्क अनुसार पनि इथानोल मिश्रण सुरु गर्न थालिए त्यसको 10% अर्थात् 7 करोड 52 लाख 53 हजार लिटर इथानोल आवश्यक पर्ने देखिन्छ। इथानोल प्रयोग सम्बन्धी कार्यादेश जारी भइसक्दासम्म कुनै पनि लगानीकर्ताले इथानोल उत्पादनका लागि भनेर प्रस्तावसम्म पेश गरेका छैनन् भने उखु मिलहरूले उत्पादन गरेको इथानोल मिश्रण योग्य हुँदैन। यसै कारण इथानोल प्रयोग सम्बन्धी कार्यादेश नेपालका लागि सम्भावनायुक्त तर चुनौतीपूर्ण कदम मान्न सकिन्छ। यसको सफलता नीतिगत घोषणामा मात्र होइन, स्पष्ट कार्ययोजना, निजी क्षेत्रको सहभागिता, कृषि उत्पादनको स्थायित्व र प्रभावकारी नियमनमा निर्भर हुने बुझेर उचित कदम चाल्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
मुलुकमा सङ्घीय शासन प्रणाली कार्यान्वयनमा आएको एक दशक हुँदा पनि वित्तीय कारोबार केन्द्रीकृत नै छ। यसलाई ध्यानमा राखेर सरकारले विनियोजनमा प्रभावकारिता बढाउने, आर्थिक सुशासन र अनुशासन, सार्वजनिक सेवा प्रभाव प्रवर्धन गर्ने लक्ष्यसहित 5 वर्षे तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति तर्जुमा समेत गरेको छ।
नेपालमा वित्तीय सङ्घीयताको अवस्था निकै कमजोर रहेको पाइएको छ। मुलुकको कुल निक्षेप र कर्जा मध्ये अधिकांश बागमती प्रदेशमै केन्द्रित हुने गरेको सरकारी अध्ययनले देखाएको हो। राष्ट्र ब्याङ्कले गरेको आर्थिक वर्ष 2081-82 को आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले कुल निक्षेपको 65.8 र कर्जा प्रवाहको 59.5% हिस्सा बागमतीमै रहेको देखाएको छ। संघीय शासन प्रणाली कार्यान्वयनपछि तर्जुमा गरिएको पहिलो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिले वित्तीय कारोबार विकेन्द्रित गर्ने विश्वास गरिएको छ। यो रणनीतिले नेपालको संघीय संरचनाको दिगोपनालाई टेवा दिने तथा राष्ट्रका दायित्व तथा सामाजिक आर्थिक लक्ष्य हासिल गर्न वित्तीय स्रोत रणनीतिका रूपमा विनियोजन तथा उपयोग गर्न सरकारलाई मद्दत गर्नेछ। मुलुक संघीयतामा गएसँगै वित्तीय सेवा पनि विकेन्द्रित गर्ने राज्यको उद्देश्य पूरा गर्न सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति कति सफल हुन्छ समयले नै देखाउनेछ। तर अहिले वित्तीय कारोबार केन्द्रीकृत नै छ। प्रतिवेदनका अनुसार गत असारसम्म बागमतीबाट बैंक तथा वित्तीय संस्थाले सङ्कलन गरेको कुल निक्षेप 47 खर्ब 97 अर्ब 59 करोड रुपैयाँ छ। गत वर्षको तुलनामा यो 10.8%ले बढेको हो। गत असारसम्म बैंक तथा वित्तीय संस्थाले बागमतीमा मात्र 33 खर्ब 23 अर्ब 31 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। अघिल्लो वर्षको यही अवधिको तुलनामा यो 11.3%ले बढी हो। प्रादेशिक रूपमा हेर्दा बागमतीमा भन्दा पछाडि धेरै निक्षेप लुम्बिनीमा 9.05% छ। साथै गण्डकीमा कुल निक्षेपको 8.39%, कोशीमा 7.58%, मधेसमा 5.59 र सुदूरपश्चिममा 2.38 तथा कर्णाली प्रदेशमा 1.25% मात्रै छ। कर्जा प्रवाहमा बागमतीपछि कोशी छ। मुलुकको राजनैतिक र वित्तीय राजधानी काठमाडौँ उपत्यका बागमतीमा रहेकाले यस्तो अवस्था आएको वित्तीय जानकारहरूको ठम्याइ छ। यसै कारण उद्योगधन्दा, व्यापार व्यवसाय पनि बागमतीमै बढी छन्। मुलुक संघीयतामा गएको करिब एक दशक बितिसक्दा पनि वित्तीय सेवा सुविधा विकेन्द्रित हुन नसकेको यो अवस्थाले छर्लङ्ग गरेको हो। सबैजसो बैंक तथा वित्तीय संस्थाका केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामै केन्द्रित छन्। वित्तीय सेवा विकेन्द्रित गर्नका लागि प्रदेश र स्थानीय तहमा कार्यक्षेत्र रहने गरी बैंक तथा वित्तीय संस्था खोल्न लाइसेन्स दिनुपर्ने जानकारहरूको सुझाव छ। भारत, पाकिस्तान लगायत धेरै राष्ट्रमा राजनैतिक र वित्तीय राजधानी फरक फरक सहरमा छन्। त्यो तथ्यपछि नेपालका लागि उदाहरण बन्न सक्छ। तर वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गर्न धेरै काम गर्नुपर्ने देखिन्छ। अहिले तर्जुमा गरिएको सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिले देशमा वित्तीय संघीयता अभ्यासलाई आवश्यक परिमार्जन र थप सुधार मार्फत सुदृढीकरण गर्ने प्रयासमा पनि सहयोग पुग्ने उद्देश्य लिइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। देशभर बजारमा देखिएको चर्को मूल्यवृद्धिले आम उपभोक्ताको दैनिकी जीवन कठिन बनेको छ। तरकारी सहज रूपमा उपलब्ध हुने यो समयमा समेत मूल्य वृद्धि हुनु र त्यसलाई नियन्त्रण गर्ने सरकारी संयन्त्र निष्क्रिय देखिनुले राज्यको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
देशको अर्थतन्त्र, राजनीति र शासन प्रणाली जति नै कमजोर भए पनि आम उपभोक्ताको दैनिकी भने बजारसँग प्रत्यक्ष जोडिएको हुन्छ। बिहानदेखि बेलुकासम्म उपभोक्ताले प्रयोग गर्ने हरेक वस्तुको मूल्यले उसको जीवनस्तर निर्धारण गर्छ। तर पछिल्लो समय नेपालमा मूल्यवृद्धि नियन्त्रण र बजार अनुगमनको अवस्था हेर्दा उपभोक्ता सुरक्षित छ कि छैन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। कागजमा सीमित अनुगमन, भाषणमा सीमित प्रतिबद्धता र व्यवहारमा देखिने लापरवाहीले उपभोक्ता लगातार मारमा परिरहेका छन्। मूल्यवृद्धि विश्वव्यापी समस्या हो भन्ने तर्क सरकारले पटक पटक गर्दै आएको छ, तर सबै समस्या अन्तर्राष्ट्रिय बजारसँग मात्र जोडेर पन्छिन मिल्दैन। नेपालमा देखिएको मूल्यवृद्धिको ठूलो हिस्सा आन्तरिक अव्यवस्था, कालोबजारी, बिचौलियाको मनपरी र कमजोर बजार अनुगमनकै परिणाम हो। बजार नियमन गर्ने निकायहरू कागजमा त छन्, कानुनमा पनि छन्, तर ती कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा उपभोक्ता दिनदिनै ठगिन बाध्य छन्। यसको ज्वलन्त उदाहरण हाल आकाशिएको तरकारीको मूल्य हो। सामान्यतया यो समय तरकारी उत्पादनको मुख्य मौसम मानिन्छ। उत्पादनको हिसाबले बजारमा तरकारी सहज रूपमा उपलब्ध हुनुपर्ने समय यही हो, तर यथार्थमा भने तरकारीको मूल्य आम उपभोक्ताको पहुँचभन्दा बाहिर पुगेको छ। सागसब्जी, काउली, गोलभेडा लगायत हरियो तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। किसानले खेतबाट पाउने मूल्य न्यून छ, तर उपभोक्ताले तिर्नुपर्ने मूल्य दोब्बर वा तेब्बर हुन्छ। यसले प्रष्ट देखाउँछ कि समस्या उत्पादनको कमी होइन, बजार संरचनाको विकृति हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षणसँग सम्बन्धित कार्यालयहरू, स्थानीय तहका अनुगमन संयन्त्रहरू र जिल्ला प्रशासन कार्यालयले प्रभावकारी अनुगमन गरेको अनुभूति उपभोक्ताले गर्न पाएका छैनन्। कहिलेकाहीँ साङ्केतिक रूपमा केही पसलमा अनुगमन गर्ने, दुई चार जनालाई जरिवाना गर्ने बाहेक दीर्घकालीन समाधानतर्फ सरकारको ध्यान गएको देखिँदैन। सम्बन्धित सरकारी निकायहरू मौन देखिन्छन्। तरकारी बजारमा बिचौलियाको वर्चस्व सबैलाई थाहा भएको कुरा हो। किसानबाट सस्तोमा खरिद गरिने तरकारी थोक बजार हुँदै खुद्रा बजारसम्म पुग्दा मूल्य आकाशिन्छ। मूल्य सूची नटाँस्ने, तौलमा ठगी गर्ने, मनपरी मूल्य असुल्ने प्रवृत्ति खुला रूपमा देखिन्छ। तर उपभोक्ताले गुनासो राख्ने ठाउँ कमजोर छन्, राखे पनि तत्काल सुनवाई हुँदैन। यस्तो अवस्थामा उपभोक्ता अधिकार कागजमा मात्र सीमित भएको देखिन्छ। मूल्य वृद्धिले सबै वर्गलाई असर गरे पनि निम्न र मध्यम वर्ग सबैभन्दा बढी प्रभावित हुन्छन्। दैनिक ज्यालादारीमा काम गर्ने सीमित आम्दानी भएका परिवारका लागि तरकारी जस्तो आधारभूत खाद्य वस्तु नै महँगो हुँदा पोषण, स्वास्थ्य र जीवनस्तरमा प्रत्यक्ष असर पार्छ। सरकार सन्तुलित आहार र स्वस्थ नागरिकको नारा लगाउँछ, तर तरकारी नै पहुँच बाहिर पुगेपछि ती नारा खोक्रा साबित हुन्छन्। समाधान असम्भव छैन। सरकारसँग कानुनी आधार छ, संयन्त्र छन्। आवश्यक कुरा राजनैतिक इच्छाशक्ति र इमान्दार कार्यान्वयनको हो। नियमित र प्रभावकारी बजार अनुगमन, किसान र उपभोक्ता बीचको दूरी घटाउने व्यवस्था, बिचौलियाको नियन्त्रण, थोक तथा खुद्रा मूल्यको पारदर्शिता र उपभोक्ता गुनासोको तत्काल सुनवाई आवश्यक छ। स्थानीय तहलाई जिम्मेवार बनाउँदै सहकारी र किसान बजारलाई प्रोत्साहन गर्न सके तरकारी मूल्य नियन्त्रणमा ठूलो भूमिका खेल्न सक्छ। मूल्यवृद्धि नियन्त्रण र बजार अनुगमनको जिम्मा कसले लिने भन्ने गम्भीर प्रश्नको जवाब कसले दिने? यदि सरकारले आफ्नो संवैधानिक दायित्व पुरा नगर्ने हो भने उपभोक्ता कहिल्यै सुरक्षित हुन सक्दैन। तरकारी जस्तो आधारभूत वस्तु नै मनपरी मूल्यमा बेचिनु राज्यको कमजोर उपस्थिति र असफल शासनको सङ्केत हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन लगायतका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थितिमा छलफल गर्नुभएको हो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्नु भएकी प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन आयोगलाई निर्वाचन तयारी तीव्र पार्न आग्रह गर्दै सबै पक्षलाई निर्वाचन प्रक्रियामा सहभागी हुन अपिल पनि गर्नुभएको छ।
यसैबीच निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनको मतदानमा भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था हुने दावी गरेको छ। तोकिएको समयमा निर्वाचन गराउन आवश्यक सुरक्षा व्यवस्था अझै कायम नभएको चर्चा भइरहेका बेला आयोगले शुक्रबार भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था हुने दावी गरेको हो। आयोगले सङ्कोच नमानी ढुक्क भएर मतदान गर्न मतदाताहरूसँग आग्रह पनि गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको बताउनुभयो। सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था नरहेको प्रवक्ता भट्टराईको भनाइ छ।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रवक्ता भट्टराईले आगामी निर्वाचनमा बदर मत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने समेत बताउनुभयो।
सुरक्षा निकायहरूले 21 फागुनमा हुने निर्वाचन भयरहित र सुरक्षित गराउन पूर्ण रूपमा तयार रहेको स्पष्ट गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा सुरक्षा निकायका प्रतिनिधिहरूले भयरहित र सुरक्षित निर्वाचनका लागि तयार रहेको स्पष्ट गरेका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको त्यही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढिरहेको जानकारी गराए। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा निर्वाचन गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको बताउनुभयो। उहाँले निर्वाचनको क्रममा हुन सक्ने सुरक्षा खतराहरूको विश्लेषण गरी आवश्यक गृहकार्य भइरहेको समेत उल्लेख गर्नुभयो।
आगामी निर्वाचन चाहिँ यो भयरहित हुन्छ र हुन्छ भन्नेमै जानै पर्छ, पोजिटिभ थिङ्किङमै जानै पर्छ, त्यो गराउनु पनि आवश्यक पनि छ, त्यो त्यतातिरै जान बेस्ट होला। अब यसको लागि अब यो मेन विषय नै अब यो खास यो बारुद सुरुङ तथा विस्फोटक पदार्थकै विषय भएको भएर र हाम्रो मान्यज्यूहरूलाई पनि त्यसकै थ्रेटले अब यो चुनाव अथवा यो निर्वाचन नहोला कि भन्ने लागेको होला। तर यति पनि म भन्न चाहन्छु कि अब बृहत रूपमा सुरक्षाकर्मीहरूले पनि यो माइन रिस्क एडुकेसन गरिराखेको पनि छ, गर्छौँ पनि हामी पनि। त्यो अब आगामी निर्वाचनको लागि त्यो केही समय अगाडि पनि एकदम बृहत रूपमा पनि जान्छौँ।
नेपाल प्रहरीका अतिरिक्त महानिर्देशक उमाप्रसाद चतुर्वेदीले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला सुरक्षा समिति मार्फत लामो तथा छोटो दूरीका गस्तीहरू निरन्तर सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँले आपराधिक गतिविधि नियन्त्रण, फरार कैदीबन्दी खोजीका लागि समिति नै गठन गरी काम भइरहेको बताउनुभयो।
र आगामी निर्वाचन अब फागुन 21 गते धेरै टाढा पनि छैन। त्यो आगामी निर्वाचनलाई सुरक्षित पार्ने उद्देश्यले हाम्रो तिनटै सुरक्षा निकायबीच भरपर्दो समन्वय गरेर जिल्ला सुरक्षा समितिहरू मार्फत लामो दूरीको गस्ती, सरप्राइज चेक पोइन्टहरू, सानो दूरीको गस्तीहरू हामी निरन्तर परिचालन गरेको अवस्था छ। एरिया डोमिनेसन गर्ने, आपराधिक गतिविधिहरू सल बनाउन नदिने, भागेका खासका चाहिँ यो अपराधी, थुनुवा कैदी र हात हतियारको बारेमा अब डाटा उहाँले भनिसक्नु भएको छ। अहिले नेपाल प्रहरी प्रदेश कार्यालय, त्यसलाई सङ्घीय प्रहरी इकाइ कार्यालय भन्छन्, एसएसपी साहबको समयगतमा चाहिँ समिति नै गठन भएर हामी खोजतलास गरिरहेको अवस्था छ।
सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरले तीनवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजनाको कार्यान्वयनमा सक्रिय रहेको भन्दै निर्वाचन भयरहित वातावरणमा गरिने बताउनुभयो। उहाँले निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन नेपाल प्रहरीले 1,34,000 र सशस्त्र प्रहरीले 15,000 निर्वाचन प्रहरी थप गर्ने प्रक्रिया सुरु गरिसकेको जानकारी गराउनुभयो।
एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर
सुरक्षा निकायका प्रतिनिधिहरूले आपसी समन्वय, अतिरिक्त जनशक्ति र लक्षित सुरक्षा रणनीति मार्फत निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
नेपाली कांग्रेस पछिल्लो समय दुई धारमा विभाजित भएको देखिन्छ। विशेष महाधिवेशनको विषयले कांग्रेस आन्तरिक द्वन्द्वसँगै दुई धारमा बाँडिएको हो। कांग्रेस संस्थापन पक्षले विशेष महाधिवेशनलाई रोक्न खोजिरहेको देखिन्छ भने दुई महामन्त्रीहरूले विशेष महाधिवेशनको अन्तिम हुनुपर्छ भन्दै तयारी गरिरहेका छन्। कांग्रेसमा देखिएको आन्तरिक द्वन्द्वले कांग्रेस विभाजन त हुने होइन भन्ने चर्चा समेत हुन थालेको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले भने विधान अनुसार महाधिवेशन गर्ने दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र अहिले विशेष महाधिवेशनले आन्तरिक द्वन्द्व सिर्जना गरेको छ। एक पक्षले विशेष महाधिवेशन हुनुपर्छ भनेर तयारी गरिरहँदा र अर्को पक्षले विशेष महाधिवेशन हुनु हुँदैन भनेर टार्न खोज्दा नेपाली काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व सिर्जना भएको हो। जुन तरिकाले नेपाली काङ्ग्रेसभित्र अहिले पक्ष र विपक्ष विशेष महाधिवेशनको पक्ष र विपक्षमा छन्, त्यही अनुसार नेपाली काङ्ग्रेस के अब विभाजनको पक्षमा त छैन कि भन्ने आम जनचासो र प्रश्न पनि उठिरहेको छ।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले नेपाली काङ्ग्रेसको विधानअनुसार विशेष महाधिवेशन गर्न खोजिरहेको दाबी गरिरहेको छ भने अर्को पक्षले विशेष महाधिवेशन गर्यो भने आगामी हुने निर्वाचनमा समस्या हुने भन्दै विशेष महाधिवेशन टार्न खोजिरहेको छ। के भन्छन् त नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले? के नेपाली काङ्ग्रेस अब विभाजनको पक्षमा हो?
काठमाडौँ आउने क्रम जारी छ। त्यो कतिपय महाधिवेशन प्रतिनिधिहरू आइसक्नुभयो, कतिपय बाटोमा हुनुहुन्छ, कतिपय नजिकका जिल्लाहरूबाट चाहिँ आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि हिसाबले रोकिने सम्भावना छैन, 100% हुन्छ।
यो नेतृत्वले अब घिस्याएर लैजान्छ, उचालेर लैजान्छ। नेतृत्व गर्न तम्सिएका युवाहरू अब पछाडि हट्दैनन्। विशेष महाधिवेशन भएरै छोड्छ। शेरबहादुर देउवाले अब सधैँभरि एउटा तानाशाही व्यवहार गरेर पार्टीलाई अनिर्णयको बन्दी राख्ने काम नगर्दा राम्रो हुन्छ र उहाँ पनि भोलि अभिभावक यदि भएर बस्न चाहनुहुन्छ भने यो अधिवेशनमा आएर अभिभावकत्व निर्वाह गरेर अनि महाधिवेशनलाई चाहिँ सम्पन्न गर्ने काम उहाँले गर्नुपर्छ।
हुनुपर्छ भन्ने चाहिँ सही हो, किनभने अब नयाँ नेतृत्व, अब नयाँ योजना, नयाँ तरिकाले अब पार्टी चल्नुपर्छ भन्ने मलाई लाग्दछ। हुनु हुँदैन भन्ने पक्ष चाहिँ अब कानुनलाई विधानलाई नमानेर उहाँहरूले चाहिँ आफ्नै एकतन्त्रीय नियम लाद्न खोज्नु भएको हो, त्यो चाहिँ लागू हुँदैन।
कानुनी शासन, लोकतन्त्र, प्रजातन्त्र चाहिँ मान्नुपर्छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा स्वतन्त्र न्यायपालिकाको संरक्षणमा, सम्वर्धनमा नेपाली काङ्ग्रेसको अहम योगदान छ, भूमिका छ। त्यसैले विधानको समग्रमा हेर्दाखेरि यो विशेष महाधिवेशन रोक्नुपर्ने जस्तो हामी देख्दैनौँ, किन भन्दा बहुमत सङ्ख्या वा विधानको मर्म अनुसार हस्ताक्षर गरेर बुझाएको छ र यसैमा चुनाव गराउनु पर्छ जस्तो त मलाई लाग्दैन। तर यसमा नीतिगत कुराहरू, विधान संशोधनका कुराहरू, अरू नेपाली काङ्ग्रेसलाई कसरी गतिशील बनाएर लाने भन्ने कुराहरूमा छलफल गरेर र पार्टीलाई अझै मजबुत बनाएर, अझै एकडिग्गा बनाएर नियमित महाधिवेशनबाट गएर नेतृत्व परिवर्तन गर्न अहिले पनि समसामयिक सवालहरूमा आम चुनावका बारेमा।
नेपाली काङ्ग्रेसको विधानको 17 को 2 है, म कानुनको विद्यार्थीको हिसाबले त्यहाँ के लेखिएको छ भन्दाखेरि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारणसहित विशेष महाधिवेशन आह्वान गर्न सक्नेछन्। त्यो आह्वान गरिसकेपछि 3 महिनाभित्रमा केन्द्रीय कार्य केन्द्रले चाहिँ अनिवार्य रूपमा बोलाउनु पर्नेछ भने यो चाहिँ विधानको व्यवस्था हो। यो विधानको व्यवस्था बमोजिम 54.58% महाधिवेशन प्रतिनिधिहरूले 2082 साल असोज महिनाको 28 गते।
नेपाली काङ्ग्रेसका महामन्त्री द्वय पक्षधरले विशेष महाधिवेशन समयमा हुनुपर्छ भनेर त्यही अनुसारको तयारी गरिरहेका छन्। तर सभापति पक्षहरूले भने विशेष महाधिवेशन हुनु हुँदैन, यो विशेष महाधिवेशन पछि गर्ने भनेर टार्न खोजिरहेका छन्, जसका कारणले नेपाली काङ्ग्रेस अहिले विभिन्न विभिन्न आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको छ। नेपालको एकमात्र लोकतान्त्रिक पार्टी भनेर आफूलाई दाबी गर्ने नेपाली काङ्ग्रेसभित्र यस्तो आन्तरिक दबावले नेपाली काङ्ग्रेसभित्र नै समस्या उत्पन्न गरिरहेको छ। यी समस्याहरूलाई नेपाली काङ्ग्रेसले आन्तरिक रूपमा समाधान गरेर विशेष महाधिवेशन गर्ने या टार्ने भन्ने निचोड छलफल निकालेर जानुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पार्टी विधानको व्यवस्था अनुसार अघि बढ्ने स्पष्ट गर्नुभएको छ। महाधिवेशन स्थलको अवलोकनको लागि शुक्रबार भृकुटी मण्डपमा पुग्नुभएका महामन्त्री शर्माले सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले पार्टी विधान अनुसार नै विशेष महाधिवेशन हुने स्पष्ट गर्नुभएको हो। उहाँले विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसको कार्यविधि निर्माण गर्ने र महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा जाने बताउनुभयो। उहाँले पार्टीका कुनै पनि नेताहरूलाई अनादर गर्ने तथा नकारात्मक टिप्पणी गर्ने पक्षमा नरहेको भन्दै महाधिवेशनमा सहभागी हुन सभापति तथा कार्यवाहक सभापतिलाई समेत निमन्त्रणा गरिसकेको बताउनुभयो।
पार्टीको हामी दुईटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काङ्ग्रेस पार्टी कसै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ। कसैले नेपाली काङ्ग्रेस पार्टी फागुनको 21 गतेको निर्वाचनमा आउँदै गर्दा दुईतिर बाँडिएर आउला कि भन्ने सोच्नु भएको छ भने त्यो अवस्था आउँदैन। माघ 6 गते उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन।
नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा आफै सहभागी हुनुपर्ने बताउनुभयो। विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा व्यवस्थापनको काममा पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै काङ्ग्रेस देउवाको पार्टी भएको भन्दै महाधिवेशनमा उहाँ सहभागी हुनुपर्ने बताउनु भएको हो। नेता भण्डारीले महाधिवेशनमा सबै जिल्लाका प्रतिनिधिहरू सहभागी हुने भएकाले सबै नेताहरू त्यसमा उपस्थित हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले काङ्ग्रेसको वर्तमान र भविष्य महाधिवेशनले फैसला गर्ने बताउनुभयो।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसै अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। सभापतिलाई ल्याउनुहुन्छ? सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
काङ्ग्रेस नेता भण्डारीले महामन्त्री दया थापा र शर्माले पार्टीलाई मिलाएर लैजान बढी जिम्मेवार हुनुपर्ने औँल्याउनुभयो।
नेपाली कंग्रेसका नेताहरूले काङ्ग्रेस एकताबद्ध भएर निर्वाचनमा जाने विश्वास व्यक्त गरेका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा आह्वान विशेष महाधिवेशनको तयारी भइरहेका बेला संस्थापन पक्षधर नेताहरूले काङ्ग्रेस एकताबद्ध भएर निर्वाचनमा जाने विश्वास व्यक्त गरेका हुन्। नेपाली कंग्रेसका नेता शिव हुमागाईले आम निर्वाचनको समय आइसकेकाले आन्तरिक समस्या समाधान गरेर अघि बढ्नु नै बुद्धिमानी हुने बताउनुभयो। उहाँले पार्टीको आन्तरिक समस्यालाई कसरी समाधान गर्न लागि परेको र शनिबारसम्म निकास निस्किने दावी गर्नुभयो।
नेपाली काङ्ग्रेस पार्टी अहिलेको क्षणमा कुनै पनि हालतमा फुटको सङ्घारमा जाँदैन, एकताबद्ध भएर चुनाव फेस गर्छ। त्यस निम्ति हामी छलफल गर्दैछौँ र हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि त्यही चाहिराख्नु भएको। त्यसलाई एउटा प्रक्रियागत रूपमा हामी छलफल गरेर नयाँ उपायहरू खोजी गर्दैछौँ र तपाईँहरूले मलाई लाग्छ अबको यो भोलिसम्ममा बेलुकासम्ममा एउटा नयाँ अत्यन्तै विश्वासजनक रूपमा चाहिँ साथीहरूलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपाय पत्ता लगाउँछ।
अर्का नेता मदन कृष्ण श्रेष्ठले विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूले नियमित महाधिवेशन समयमै गर्नुहोस् भनेर माग गरेकाले त्यही अनुसार निर्णय गरिएको बताउनुभयो। उहाँले निर्वाचन अगाडि महाधिवेशन गर्न सक्ने अवस्था नरहेको भन्दै 2 महिना ढिलाइ हुँदैमा आपत्ति जनाउनु पर्ने कारण नरहेको बताउनुभयो। काङ्ग्रेस कुनै पनि हालतमा नफुट्ने र एकताबद्ध भएर जाने दावी समेत उहाँले गर्नुभयो।
विशेष महाधिवेशन माग गर्ने साथीहरूले पनि महामन्त्री डोयले पनि पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि म त्यो हलबाट निस्किन्छु भने त्यही भएर पार्टी एक हुन्छ, एक भएर जानुपर्छ र नेपाली काङ्ग्रेस फुटेपछि के हुन्छ भने हालत सबैले भइसकेको छ। त्यही भएर चाहिँ के भने सबै कार्यकर्ता चिन्तित छन् र सबैलाई अनुरोध गर्छु यो पार्टी कुनै पनि हालतमा फुटेन, सबै एक भएर अन्तिम दिनमा चाहिँ भए पनि मिलेर सबै एक भएर जान्छ। एकता घोषणा गरेर सबै निर्वाचनमा बढी बढीभन्दा नेपाली काङ्ग्रेस ठुलो पार्टी बनाउनुको लागि र बहुमत ल्याउनुको लागि सबै साथीहरू लाग्नुहुन्छ भनेर विश्वास छ, मेरो पूर्ण विश्वास छ।
नेताहरूले नेपाली कंग्रेसको विधानमा एक वर्ष समय थप गर्न पाइने व्यवस्था रहेकाले वैशाखमा नियमित महाधिवेशन गर्नुलाई अवैधानिक भन्न नमिल्ने तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अर्थमन्त्री रामेश्वर खनालले सही तथ्याङ्कले नै असल नीति निर्माण गर्न सकिने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेसनल ट्रान्सफर एकाउन्ट प्रतिवेदन सार्वजनिक गरेको कार्यक्रममा मन्त्री खनालले सही तथ्याङ्कले नै असल नीति निर्माण गर्न सकिने बताउनु भएको हो। उहाँले सरकारले केही समयभित्रै स्थानीय तहमा मानव विकास सूचकाङ्क प्रतिवेदन तयार पार्ने बताउनुभयो। त्यसले नीति निर्माणलाई वैज्ञानिक र समय सान्दर्भिक बनाउने उहाँको विश्वास छ। मानव विकास सूचकाङ्कले प्रशासकीय विकासमा फाइदा पुर्याउने भन्दै उहाँले तथ्याङ्क सङ्कलनका तथ्याङ्क कार्यालयले मागे बमोजिमको बजेट विनियोजन हुने पनि विश्वास व्यक्त गर्नुभयो।
यसको साथसाथै आगामी दिनमा हाम्रा यस्ता किसिमका राष्ट्रिय महत्त्वका हामीलाई नीति निर्माण गर्नुपर्ने आवश्यक तथ्याङ्कहरू हामी आफै आत्मनिर्भर भएर निर्माण गर्नुपर्छ भन्ने क्रममा यो राष्ट्रिय आर्थिक तथ्याङ्क जुन योभन्दा अगाडि जापान सरकारको सहयोगमा गरिएको रहेछ, यो सहयोग नपाए पनि गर्न सकिन्न कि भनेर उहाँहरू अल्झिनु भएको होइन। यो नेपाल सरकारकै बजेटबाट तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूले मागे अनुसारको बजेट पाउनुहुन्छ, तर अर्थ मन्त्रालयलाई यो एकदम क्वालिटी तथ्याङ्क चाहियो। अब अर्को पटक तथ्याङ्क आउँदाखेरि हामीले प्यान नम्बरसँग भिडाएर अथवा नेसनल आइडीसँग भिडाएर यो व्यवसाय साँच्चै कि त्यहाँ छ कि छैन भनेर हामीले यहीँबाट मोनिटर गर्न पनि सकियो।
शुक्रबार सार्वजनिक भएको नेसनल ट्रान्सफर एकाउन्ट प्रतिवेदनले 27 देखि 46 वर्षका व्यक्तिहरूमा आर्थिक बचत हुने गरेको देखिएको छ। प्रतिवेदन अनुसार नेपालको 2078-79 को नेसनल ट्रान्सफर एकाउन्ट अनुमानले जनसाङ्ख्यिक परिवर्तनका आर्थिक प्रभावहरू स्पष्ट देखाएको हो। तर युवा र वृद्ध उमेर समूहमा जीवनचक्र घाटाको उच्च रूप रहेको देखाएको छ। प्रतिवेदन प्रस्तुत गर्दै तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी ढुन्डीराज लामिछानेले अधिकतम प्रतिव्यक्ति घाटा 87 वर्षको उमेरमा पाइएको बताउनुभयो।
जनसाङ्ख्यिक उमेर समूहहरूको बिचको आर्थिक प्रवाह, इकोनोमिक फ्लो कस्तो छ भनेर बुझ्ने यसले चाहिँ यसले एक किसिमले यसलाई सामान्य रूपमा बुझ्दा हामीले उमेर अनुसारको आय र व्ययका कुराहरू गर्छौँ। उमेर अनुसारको चाहिँ एकाउन्टिङ हो अथवा एज एकाउन्टिङ पनि भन्ने सजिलो भाषामा पनि बुझ्न सक्छौँ। र हरेक उमेर समूहमा हाम्रो आर्थिक फ्लो कसरी भएको छ, आय र व्ययको फ्लो कसरी छ, कसरी आम्दानी भएको छ र कसरी खर्च भइरहेको छ भन्ने विषयहरूलाई चाहिँ हरेक उमेर समूहमा चाहिँ हेरिन्छ यसमा। र यसलाई चाहिँ जेनेरेसनल इकोनोमीको रूपमा पनि यसलाई पुस्तान्तरण अर्थतन्त्रको रूपमा पनि हेरिन्छ।
लामिछानेका अनुसार नेपालको काम गर्ने उमेर समूहको श्रम बजार सहभागिता अभिवृद्धि गर्न, सिप विकासलाई प्रवर्धन गर्न तथा सामाजिक सुरक्षा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकतालाई यस अनुमानले स्पष्ट निर्देशन गर्नेछ। अन्तरपिँढी आर्थिक स्थायित्व सुनिश्चित गर्ने आधारहरू तयार गर्न सकिनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाब दिनुभएको छ। विभिन्न देशका अनुभव र स्वदेशभित्रकै विज्ञहरूले दिएको सुझावको आधारमा पनि स्वास्थ्य मन्त्रालयले त्यो बजेट पाउनुपर्ने उहाँको तर्क छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले स्वास्थ्य कर कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले बजेटको माग गर्दा जिम्मेवार भएर प्रस्तुत हुन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। मन्त्री शर्माले प्रमाणको आधारमा मात्रै कर्मचारीहरूले बजेटको माग गर्नुपर्ने तर्फ पनि सचेत गराउनुभयो।
अहिले जुन सुझावहरू आएका छन् र अन्य देशका उदाहरणहरू पनि हामीले हेऱ्यौँ, ती पनि सही छन्। त्यसमा अब कतिपय अवस्थामा सिन ट्याक्सहरू लगाऊ, त्यो यता देऊ भनेर त्यो हेल्थ फाइनेन्सिङको समग्र कुराहरू आएका छन्, जुन हामीले पनि भनिराखेको हो। हाम्रो स्वास्थ्य कर कोषमा धुम्रपानको त उठेकै छ, त्यो पनि हामी सबै पाउँदैनौँ। अब सरकारलाई, अर्थ मन्त्रालयलाई घचघच्याउनु छ, तर मैले के एभिडेन्सको आधारमा गएर म माग्न जाउँ? एभिडेन्स चाहियो नि मलाई त। अलि यी सब आजको यो यसको पर्पस के थियो भने यो सबै एनालिसिस गर्नुहोस्, एभिडेन्स ल्याउनुहोस्, त्यो एभिडेन्सलाई लिएर गएर पैसा माग्नु पर्यो नि।
मन्त्री गौतमले मुलुकलाई आर्थिक चापमा रहेकाले त्यसको आधारमा अघि बढ्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित एक कार्यक्रममा मन्त्री खरेलले अबको चुनावपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको हो। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने ठोकुवा गर्नुभयो। त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिने उहाँले विश्वास व्यक्त गर्नुभयो।
जुन जुन पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा।
मन्त्री खरेलले सीमित स्रोत र साधनका कारण विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएको तर्फ सचेत रहेको बताउनुभयो। उहाँले स्रोत र साधनको अभावमा मातहतका निकायलाई काम गर्न निर्देशन दिने अवस्था नभएको पनि स्वीकार गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस र एमाले बीचको सहकार्य पार्टी पंक्ति र आम जनताले नरुचाएको टिप्पणी गर्नुभएको छ। नेता सापकोटाले राजनैतिक दलहरूबीच सहकार्य हुनु स्वाभाविक भए पनि काङ्ग्रेस र एमाले बीचको सहकार्य आम नागरिकले सकारात्मक रूपमा नलिएको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सिट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि काङ्ग्रेस एमाले तयार नभएको बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाले कुनै पनि दलसँग सहकार्य नगर्ने पनि स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा नेकपा स्वतन्त्र ढङ्गले जनतामा जाने नेता सापकोटाको भनाइ छ।
मतभार त सुनिश्चित छ, हाम्रो कति मतभार छ भनिन्छ हैन, काङ्ग्रेसको एमालेको त्यो मतभार अनुसार अब त्यो त लेनादेनाको कुरा हो हैन, त्यो गर्ने भए गरौँ भनेर चाहिँ हामीले भनेको हो। तर त्यहाँ के देखियो त भन्दाखेरि अब त्यो समानताको हैन एउटा न्याय निष्पक्षताको भाव देखिएन। नदेखिसकेपछि हामीले चाहिँ अब त्यो चाहिँ एउटा कुरा त हामी स्वतन्त्रतापूर्वक स्वतन्त्र ढङ्गले चाहिँ चुनाव लड्न चाहन्छौँ।
विगतमा अन्य राजनैतिक दलहरूसँग गठबन्धन गर्दा आफूहरूको पहिचान स्थापित हुन नसकेको स्वीकार्दै उहाँले मुलुकको सबैभन्दा अग्रगामी र जेनजीका एजेन्डाहरू नेकपाले उठाउँदै आएको जिकिर समेत गर्नुभयो। राजनैतिक दलहरूमा विचार र दृष्टिकोणको रिक्तता भएकै कारण मुलुक यो सङ्कटको अवस्थामा पुगेको उहाँले उल्लेख गर्नुभयो।
नेपाली काङ्ग्रेसको उनीहरूको आन्तरिक कुरा हो, त्यो आन्तरिक कुरा हो, अब कसरी जान्छ हैन। तर मलाई के लाग्छ त भन्दाखेरि पार्टी फुट्नुभन्दा चाहिँ एकताबद्ध हुनु नै राम्रो हो, चाहे जुनसुकै पार्टीको होस् त्यो चाहिँ एकताबद्ध हुनु नै राम्रो होस्। अब मलाई लाग्छ उनीहरूले कुनै न कुनै उपाय खोजेर एकताबद्ध हुन्छन् होला। अब त्यहाँभित्रको आन्तरिक मामलाले हामीलाई त्यस्तो धेरै तात्विक अन्तर पर्दैन।
नेता सापकोटाले सर्वोच्च अदालतले विचाराधीन संसद विघटन सम्बन्धी मुद्दालाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। तर निर्वाचनले मात्रै अहिलेको सङ्कट पार गर्न सक्ने उहाँको भनाइ छ।
निर्वाचन प्रहरीमा भर्ना खुलेसँगै फारम बुझाउनेहरूको भिड लागेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि शुक्रबारदेखि निर्वाचन प्रहरीको भर्ना खुलेसँगै फारम भर्नेहरूको भिड लागेको हो। यसपालि नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरीले 15,110 निर्वाचन प्रहरी भर्ना गर्दैछन्। सशस्त्र प्रहरी बलतर्फ भने आवश्यकता अनुसार जिल्ला सुरक्षा समितिले निर्णय गरी भर्नाको आवेदन खुलाउनेछ। काठमाडौँ प्रहरी परिसर कार्यालयमा शुक्रबार बिहानदेखि फारम बुझाउनेको भिड लागेको छ। आकांक्षीहरू लाइनमा बसेर दरखास्त फारम बुझाइरहेका छन्। माघ 1 गतेसम्म आवेदन दिन सकिनेछ। सार्वजनिक विधामा पनि आवेदन दिन सकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। आवेदन जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालयमा पुगेर फारम लिन र बुझाउन पाइनेछ। निर्वाचन प्रहरी हुन फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष भई 54 वर्ष ननागेको हुनुपर्नेछ। जन्म मिति 2028 10/1 गतेदेखि 2064 10/1 गतेसम्म जन्मिएका व्यक्तिले आवेदन दिन सक्नेछन्। यसरी निर्वाचन प्रहरी हुँदा साधारण लेखपढ गरेको हुनुपर्ने, नैतिक पतन देखिने, कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, स्वस्थ रहेको, आतंककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको हुनुपर्नेछ। पुरुषको हकमा घटीमा 5 फिट, छाती 31-33 इन्च, 50 किलो तौल र महिलातर्फको हकमा 4 फिट 10 इन्च, तौल 42 किलो भएको हुनुपर्ने उल्लेख छ। निर्वाचन प्रहरी 40 दिनका लागि भर्ना खुलाइएको हो। तलब दिनको 869 रुपियाँका दरले दिनको लागि 34,776 रुपियाँ दिइने भएको हो। त्यस्तै 40 दिनको खाद्यान्नको खर्च सरकारले व्यक्तिगत बैंक खातामा उपलब्ध गराउने प्रहरीले जनाएको छ। प्रहरीलाई खटिएको ठाउँमा आउने र जान तयारी स्वरूप एक पटकको लागि एकमुष्ट रूपमा 846का दरले तयारी खर्च उपलब्ध गराउने भनिएको छ। प्रतिदिन 300को दरले 4 दिनको लागि एकमुष्ट 12,000 रुपियाँ खाजा खर्च पनि उपलब्ध हुनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको 5 महिनामा 8 खर्ब 70 अर्ब रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार रेमिट्यान्स आप्रवाह 35.6% वृद्धि भई 5 महिनामा 8 खर्ब 70 अर्ब भित्रिएको हो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 29.0% वृद्धि भएको छ। विप्रेषण आप्रवाह 6 अर्ब 16 करोड अमेरिकी डलर रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यसैगरी कुल विदेशी विनिमय सञ्चित 19.6% वृद्धि भएको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड पुगेको हो। मुलुकबाट बाहिरिने र भित्रिने रकमको अन्तर शोधनान्तर स्थिति 5 महिनामा 4 खर्ब 21 अर्ब 89 करोड रुपैयाँले बचतमा देखिएको छ। शोधनान्तर स्थिति बचतमा जाँदा विदेशी मुद्रा सञ्चितमा पनि सकारात्मक प्रभाव पर्छ। कुल विदेशी विनिमय सञ्चित 19.6% वृद्धि भएको छ। साउनदेखि मङ्सिर मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड पुगेको हो। राष्ट्र ब्याङ्कका अनुसार यो विदेशी विनिमय सञ्चितले 21.7 महिनाको वस्तु आयात धान्न सक्छ। 2082 मङ्सिर मसान्तसम्ममा विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादनसँगको अनुपात 52.4%, कुल आयातसँग 151.9% र विस्तृत मुद्रा प्रदायसँग 39.4% छ। 2082 असार मसान्तसम्ममा यी अनुपात क्रमशः 43.8%, 128.1% र 34.1% रहेका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानमा 2 सातादेखि महँगी विरुद्ध भइरहेको प्रदर्शनका बीच स्थिति थप जटिल भएको छ। सरकार विरुद्ध प्रदर्शन देशभरका 100 भन्दा बढी सहरहरूमा फैलिसकेको छ। निर्वासित युवराज रजा पहलवीको अपिलपछि विरोध प्रदर्शन तीव्र भएको हो। इरानका अन्तिम शाह मोहम्मद रजा पहलवीका छोराको अपिलपछि इरानमा 2 सातादेखि महँगी विरुद्ध भइरहेको प्रदर्शन देशभर फैलिएको छ। इरानीहरू यो अन्तिम लडाईँ हो, शाह पहलवी फर्किनेछन् भन्दै नारा लगाउन थालेका छन्। अहिले देशभर इन्टरनेट र फोन सेवा बन्द गरिएको छ। देशको दोस्रो ठूलो सहर मशहदमा प्रदर्शनकारीहरूले राष्ट्रिय झण्डा समेत च्यातिदिएका छन्। विभिन्न सङ्घ संस्थाहरूका अनुसार प्रदर्शनका क्रममा भएको हिंसामा हालसम्म कम्तीमा 45 जनाको मृत्यु भइसकेको छ भने 2270 भन्दा बढी हिरासतमा छन्। सन् 1979को इस्लामिक क्रान्ति ताका सत्ताबाट हटाइएका इरानका अन्तिम शाह मोहम्मद रजा पहलवीका छोरा युवराज पहलवी हाल अमेरिकामा बसोबास गर्दै आएका छन्। अशान्तिका बीच अमेरिकी राष्ट्रपति ट्रम्पले प्रदर्शनकारीहरूलाई मारियो भने अमेरिकाले इरानमाथि हमला गर्ने धम्की दोहोर्याएका छन्। देशभर आक्रोश छ। मुख्य कारण आर्थिक दुरावस्था हो। डिसेम्बर 2025मा इरानी मुद्रा रियाल खस्केर प्रति अमेरिकी डलर करिब 1.45 मिलियनसम्म पुगिसकेको छ, जुन अहिलेसम्मकै न्यून हो। वर्षको सुरुदेखि रियालको मूल्य झन्डै आधा भइसकेको छ। महँगी चरम सीमामा पुगेको छ। खाद्य वस्तुको मूल्यमा 72% र औषधिको मूल्य 50%सम्म बढेको छ। सरकारले सन् 2026को बजेटमा 62% कर बढाउने प्रस्ताव गरेपछि इरानीहरू थप आक्रोशित छन्। इरानमा सन् 1979को इस्लामिक क्रान्तिपछि आयतुल्ला रुहल्ला खुमैनी सत्तामा आए। उनी सन् 1979देखि 1989सम्म 10 वर्ष सर्वोच्च नेता रहे। उनीपछि सर्वोच्च नेता बनेका आयतुल्ला अली खमानी सन् 1989देखि हालसम्म 37 वर्षदेखि सत्तामा छन्। इरान आज आर्थिक सङ्कट, चर्को महँगी, अन्तर्राष्ट्रिय प्रतिबन्ध, बेरोजगारी, मुद्राको अवमूल्यन र निरन्तर जनआन्दोलन जस्ता गम्भीर चुनौतीहरूसँग जुधिरहेको छ। 47 वर्षपछि अब आर्थिक दुरावस्था र कडा धार्मिक शासनबाट दिक्क इरानीहरूले परिवर्तन चाहेको विश्लेषण गरिएको छ। यसै कारण 65 वर्षीय युवराज रजा पहलवीलाई सत्ता सुम्पिनुपर्ने माग उठिरहेको छ। प्रदर्शनकारीहरू उनलाई एक धर्मनिरपेक्ष र लोकतान्त्रिक विकल्प मान्छन्। युवा र जेनजीलाई पहलवीको फिर्तीले इरानमा आर्थिक स्थिरता, वैश्विक स्वीकार्यता र व्यक्तिगत स्वतन्त्रता ल्याउन सक्ने विश्वास जगाएको चर्चा हुन थालेको छ।
सन् 2024मा इरानको कुल निर्यात करिब 22.18 बिलियन डलर हुँदा तेल र पेट्रोकेमिकल्सको ठूलो हिस्सा भए पनि अहिले आयात 34.65 बिलियन डलर पुगेर व्यापार घाटा 12.47 बिलियन डलर नाघिसकेको छ। सन् 2025मा तेल निर्यातमा आएको कमी र प्रतिबन्धका कारण यो घाटा अझ बढेर 15 बिलियन डलर पुगेको छ। इरानले छिमेकी देशहरू र युरेसियन इकोनोमिक युनिटसँग व्यापार बढाउने प्रयास गरेको छ। यद्यपि सन् 2025मा जीडीपी वृद्धि केवल 0.3% रहने अनुमान छ। प्रतिबन्ध नहटेसम्म वा परमाणु सम्झौता पुनः स्थापना नभएसम्म व्यापार र रियालको मूल्य स्थिर गर्न कठिन देखिन्छ। शासकलाई आन्दोलन दबाउन बल प्रयोग नगर्न अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनीले पनि अप्ठ्यारोमा पारेको विश्लेषण गरिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अमेरिकी व्यापार घाटा सन् 2009 पछिकै सबैभन्दा न्यून बिन्दुमा झरेको छ। अक्टोबरमा कुल व्यापार घाटा 39%ले घटेर 29.4 अर्ब डलरमा झरेको तथ्याङ्कले देखाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सामानमा अतिरिक्त कर वृद्धि गर्ने नीतिका कारण सामानको आयातमा कमी आएसँगै व्यापार घाटा अक्टोबरमा तीव्र र अप्रत्याशित रूपमा घटेको हो। यो सन् 2009 पछिको सबैभन्दा न्यून स्तरमा पुगेको अमेरिकी सरकारी तथ्याङ्कले देखाएको छ। वाणिज्य विभागका अनुसार अक्टोबरमा कुल व्यापार घाटा 39%ले घटेर 29.4 अर्ब अमेरिकी डलरमा झरेको छ। यो घाटा सर्वेक्षणबाट गरेको 58.4 अर्ब डलरको औसत पूर्वानुमानभन्दा निकै कम हो। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र मानिएको अमेरिकाको आर्थिक व्यवस्थाको मूल्याङ्कन डाउ जोन्स न्युज वायर र the wall street जर्नलले गर्ने गर्छन्। गत वर्ष लामो सरकारी बन्दका कारण व्यापार तथ्याङ्क जारी गर्न एक महिनाभन्दा बढी ढिलो भएको हो। अक्टोबरमा अमेरिकी निर्यात 7.8 अर्ब डलरले बढेर 302.0 अर्ब डलर पुगेको छ भने आयात 11.0 अर्ब डलरले घट्दै 331.4 अर्ब डलर पुगेको छ। यो मुख्य रूपमा वस्तु आयातमा गिरावटको कारण उपभोग्य वस्तुको खरिदमा आएको गिरावटले भएको हो। यस अवधिमा फार्मास्युटिकल उत्पादनहरू निकै घटेको वाणिज्य विभागले जनाएको छ। औद्योगिक आपूर्ति र गैर मौद्रिक सुन जस्ता सामग्रीको आयात पनि घटेको छ। गत वर्ष राष्ट्रपति पदमा फर्किएपछि ट्रम्पको द्रुत परिवर्तनशील र व्यापक कर वृद्धिको नीतिले व्यापार प्रवाहमा उलटपुलट भएको तथ्याङ्कले देखाएको छ। सेप्टेम्बरमा अमेरिकाको व्यापार घाटा 48.1 अर्ब डलर रहेको थियो।
अब पालो खेल समाचारको। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेलको तयारीको अभ्यास खेलमा नेपाल पाहुना टोली स्कटल्यान्डसँग पराजित भएको छ। किर्तिपुरस्थित त्रिवी मैदानमा शुक्रबार भएको खेलमा नेपाल स्कटल्यान्डसँग 27 रनले पराजित भयो। स्कटल्यान्डले दिएको 184 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा 156 रनमा समेटियो। नेपालका लागि सम्झना खड्काले अभिजित 52, कविता कुँवरले अभिजित 29, कप्तान इन्दु वर्माले 28 र कविता जोशीले 22 रन बनाए। स्कटल्यान्डका डार्सी कार्टरले 3, क्याथरिन ब्रिस, ओलिभिया बेल र चोल अबेलले एक एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 6 विकेटको क्षतिमा 183 रन बनायो। स्कटल्यान्डका क्याथरिन ब्रिसले अभिजित 62 र प्रियानाज चटर्जीले अभिजित 40 रन जोडे। नेपालका रुबिना छेत्री र कविता कुँवरले दुई तथा रिया शर्मा र रचना चौधरीले एक एक विकेट लिए। जनवरी 12 देखि फेब्रुअरी 1 तारिकसम्म त्रिवी मैदान किर्तिपुर र मूलपानीमा हुने ग्लोबल छनौटमा नेपाल समूह बीमा परेको छ। नेपालले छनौटको पहिलो खेल जनवरी 18 तारिक थाइल्यान्डसँग खेल्नेछ। यस समूहमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड छन्। 10 देश सहभागी छनौट खेलको समूह एमा बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका रहेका छन्। नेपालले जनवरी 22मा नेदरल्यान्डसँग, जनवरी 24मा जिम्बाब्वे र अन्तिम खेल जनवरी 26मा स्कटल्यान्डसँग खेल्नेछ। छनौट खेलको शीर्ष 4 टोलीले सन् 2026 को जुन 12 देखि जुलाई 5 तारिकसम्म इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी महिला टी20 विश्वकपमा छनौट हुनेछन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
पेट्रोलमा इथानोल मिश्रण गर्ने बाटो खुले पनि कार्यान्वयनमा भने चुनौती। स्पष्ट कार्ययोजनाका साथै निजी क्षेत्रको सहभागिता र प्रभावकारी नियमनमा राज्य गम्भीर हुनुपर्ने।
विकेन्द्रित हुन सकेन वित्तीय कारोबार। निक्षेपको 66 र कर्जाको 60% बागमतीमै। सुधारका लागि सार्वजनिक वित्तीय व्यवस्थापन सुधार रणनीति तर्जुमा।
सहज उपलब्ध हुने तरकारी लगायत दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धिले उपभोक्ता मारमा अनुगमन र नियमन गर्नुपर्ने निकाय मौन। उपभोक्ता संरक्षणको नारा कागजमा सीमित।
निर्वाचनको तयारी र सुरक्षाबारे प्रधानमन्त्रीको चासो। निर्वाचन भयरहित र सुरक्षित गराउन सुरक्षा निकायहरू तयार। ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगको आग्रह।
चालु आर्थिक वर्षको 5 महिनामै भित्रियो 8 खर्ब 70 अर्ब रेमिटान्स। विदेशी सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड, शोधनान्तर स्थिति 4 खर्ब 21 अर्ब 89 करोडले बचतमा।
इरानमा 2 सातादेखि महँगी विरुद्ध भइरहेको विरोध प्रदर्शन देशभर फैलियो। निर्वासित युवराजको अपिलपछि प्रदर्शन तीव्र। 1979को इस्लामिक क्रान्ति सङ्कटमा परेको विश्लेषण।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 27 रनले पराजित। 184 रनको लक्ष्य पछ्याएको नेपाल 156 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।